भक्तजन गोपाल अनुरोध गर्दछु। साथै तपाईँहरूले कोभिड-19 को जोखिमबाट बचाउनको लागि आदरणीय श्रद्धालु भक्तजनहरू, पोखरीमा आदरणीय श्रद्धालु भक्तजनहरू, यस श्री माधवनारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिलाई कोभिड-19 को जोखिमबाट बचाउनको लागि साखु जेसिसबाट हामीलाई
मेला व्यवस्थापनको लागि Sankhu Jaycees Rotary Club of Sankhu Rotary ट्र्याकले यस श्री माधवनारायण स्वस्थानी व्रत तथा सामुदायिक सुधार समितिको लागि mask, sanitizer machine, automatic वाला मेसिन आदि इत्यादि सहयोग गरिदिनु भएकोमा उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूप्रति आभार व्यक्त गर्दछु। सहयोगकै क्रममा 12 जेठी तिथि पाल्नुभएका हाम्रा भक्तजन गोपाल श्रेष्ठज्यूले समस्त परिवारको उत्तरोत्तर प्रगति भएको छ। उहाँ लगायत उहाँको समसारी माताले रक्षा गरून्, कल्याण गरून् उहाँ। त्यस्तै सहयोगकै क्रममा 12 जेठी तिथि पाल्नुभएका हाम्रा भक्तजन कुशल श्रेष्ठज्यूले समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुहुँदै रु 105 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई सदा सदाकाल श्री माधव नारायण भगवान स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। तिथि पाल्नुभएका हाम्रा भक्तजन लक्ष्मी श्रेष्ठ, समित सरिता श्रेष्ठ लगायत समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै रु 5 तिथि माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई सदा सदाकाल श्री माधव नारायण भगवान स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
श्रद्धालु भक्तजनहरू, विश्व नै कोभिडले गर्दा आक्रान्त भइरहेकोले तपाईहरू पनि भगवान निम्ति हार्दिक अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, सयकै
ढोका हातले ढोका आउँछ नि त्यतिकै। अहिले फेरि सिधै।
क्रममा चरणपुरदेखि पार्नुभएका हाम्रा भक्तजन सङ्गीता तामाङज्यूले समस्त परिवारको उत्तरोत्तर सुस्वास्थ्यको कामना गर्नुहुँदै रु 10 बादल नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको लाइनमा बस्नुहुँदा नै जुत्ता र चप्पल व्यवस्थित स्थानमा फुकालेर मात्र लाइनमा मन्दिर परिसरभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै तपाईँहरूले भगवानको पूजा गरिसक्नु भएपछि दियो र बत्ती मन्दिर परिसर समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना बस्नुहुँदा जुत्ता र चप्पल व्यवस्थित स्थानमा फुकालेर मात्र मन्दिर परिसरभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल शाली नदीमा श्री माधव नारायण भगवान र गोसानी माताले सदा रक्षा गरून् भन्ने आशा।
श्रद्धालु भक्तजनहरू, विश्व नै कोभिडले गर्दा आक्रान्त भइरहेकोले तपाईहरू पनि भगवान निम्ति हार्दिक अनुरोध गर्दछ। आदरणीय श्रद्धा आह्वान गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई सदा सदाकाल श्री माधव नारायण भगवानले